उदयपुरका युवा तथा पत्रकार अजय शाह, उहाँ चाहिँ हुनुहुन्छ सूचनाको हकको लागि राष्ट्रिय महासङ्घका महासचिव, भर्खर निर्वाचित हुन्छ। यहाँलाई बधाई पनि दिन चाहन्छु। अजय कुमार शाह हुनुहुन्छ, उदयपुर गाईघाटका स्थानीय तथा नेपाल पत्रकार महासङ्घका पूर्व सदस्य पनि, दुई कार्यकाल सदस्य पनि हुनुहुन्छ। गाईघाटबाट प्रकाशित हुने पूर्व नेपाल साप्ताहिकका प्रकाशक सम्पादक हुनुहुन्छ। त्यस्तै गाईघाट टुडेका प्रकाशक सम्पादक अजय कुमार शाह हुन्छ। यो मुलुकी दैनिक 2063 सालदेखि प्रकाशन हुँदै आएको र 19 वर्षको इतिहास बोकेको यो पत्रिका यो 2-3 वर्षदेखि समय समयमा यसरी विशेष अङ्क चाहिँ कलर पत्रिका प्रकाशन हुँदै आएको छ। यो बारेमा यहाँलाई अलिकति सल्लाह सुझाव पनि दिनु होला र यसको के कमी कमजोरी पनि औँलाइदिनु न।
धन्यवाद हाम्रो बुद्धिजीलाई।
हजुर,
तपाईँको सम्पादनमा मुलुकी दैनिक अगाडि बढिरहेको धेरै खुसी लागेको छ। उदयपुरको पत्रकारिता कता कता अन्यलमा परिरहेको अवस्थामा रङ्गिनमा तपाईँले निकाल्ने प्रयास गर्नुभएको छ। यसको लागि हामी सम्पूर्ण उदयपुरवासीहरू चाहिँ धन्यवाद दिन चाहन्छौँ। र म
यसले समेटेका विषयवस्तु पनि यहाँले पनि अस्ति पनि कमेन्ट गर्नुभएको थियो। अझ यसलाई पुरस्कृत गर्नलाई, अझ राम्रो गर्न चाहिँ के गर्न सकिएला?
अब यसलाई पहिलो कुरा त यसलाई निरन्तरता दिनु पर्यो।
हजुर,
यसलाई कसरी निरन्तरता दिन सकिन्छ, किन यो ब्रोडसिट हो होइन, यसलाई ब्रोडसिट भनिन्छ।
हो, हजुर हजुर
ब्रोडसिट पत्रिका उदयपुरबाट रङ्गिनमा निक्लिनु, त्यसमा पनि दैनिक भनेको ठुलो कुरा हो।
हजुर,
र यसलाई निरन्तरता दिनको लागि यसमा अब पहिलो कुरा व्यवस्थापनको कुरालाई मध्यनजर राख्नु पर्यो।
कसरी आर्थिक गर्न सकिन्छ? हजुर, यहाँका पाठक र व्यवसायीहरूले त साथ दिनु पऱ्यो नि त, व्यक्तिगत एक्लै त गर्नु भएन।
यसलाई आर्थिक रूपमा यसलाई पहिलो कुरा विज्ञापनको कुराहरू, स्थानीय विज्ञापनहरू यसमा आउनु पर्यो र त्यो दिने प्रयास चाहिँ यहाँको व्यवसायीहरूले, विभिन्न पक्षहरूले, सार्वजनिक निकायहरूले, स्थानीय निकाय, विशेष गरी स्थानीय निकायले त्यो सहयोग गर्नु पर्यो।
मैले व्यक्तिगत एक त गरेँ। स्थानीय निकायले
विभिन्न टेन्डरहरूको आह्वान गरेका हुन्छ, विभिन्न सूचनाहरू हुन्छ बोलपत्रको आदि इत्यादि बाहिर गइरहेको हुन्छ, त्यो चाहिँ यहाँ स्थानीय दैनिक यतिको दैनिकमा दिन सक्नु पर्यो, दिनु पर्यो।
उनीहरूले यतिको पत्रिका दियो भने चाहिँ के सकारात्मक प्रभाव पर्छ? यस्ता पत्रिका चाहिँ जिल्ला जिल्लाबाट बोर्डसिट पत्रिका कलरमा चाहिँ निकाल्नु भयो भने के
अब ती स्रोतहरू यिनीहरू आयो भने, ती पैसाहरू यहीँको पत्रिकालाई आयो भने व्यवस्थापनमा ठुलो सहयोग पुग्छ।
हजुर,
यसलाई निरन्तरता दिनको लागि अर्को कुरा
त्यो त छँदैछ। यस्ता पत्रिकाहरू चाहिँ प्रकाशन भयो भने समाज परिवर्तनको लागि चाहिँ कस्तो भूमिका खेल्छ?
अवश्य हुन्छ, समाज परिवर्तनमा यसले ठुलो टेवा पुर्याउँछ। किन भन्दाखेरि पहिलो कुरा त समाजमा लुकेका विषयवस्तुहरूलाई यसले उजागर गर्छ। अर्को कुरा समाजलाई कतातिर लैजाने हो, निक्लिरहेछ।
होइन, पत्रिका त गाईघाटबाट ननिक्लिएको होइन नि त। यहाँबाट 3वटा दैनिक निक्लिन्छ, तिरुवा एक्सप्रेस दैनिक, बरुवा टाइम्स दैनिक, अनि अर्को यो रौतहटमा निक्लिरहेको छ, तीहरूले पनि गरेका छन्। तर अहिलेको पत्रकारिता त कसरी चलिरहेको छ?
हो। अब अहिले चाहिँ कस्तो छ भने यो चुपचाप पत्रकारिता भन्छु म चाहिँ, चुपचाप पत्रकारिता अहिले चाहिँ चलिरहेको चुपचाप।
चुपचाप
किन भन्दाखेरि समाचार आउनुपर्ने समाचार नै आउन सकेको छैन, लुकाइएको छ अथवा गर्न नसकेको हो कि हाम्रै साथीहरूले अगाडि ल्याउन नसकेका हो कि निक्लिनुपर्ने समाचारहरू यति धेरै छन्, विकासका कुराहरू धेरै छन्।
हुनु चाहिँ पर्ने के थियो? लुकाइन्छ। त्यो निक्लिँदैन कारण के होला त?
अब यो चाहिँ कस्तो छ भने अहिले स्थानीय तहहरूले कस्तो गरेको छ भने हाम्रो बारेमा नबोलिदियोस् अनि बरु चुपचाप चाहिँ विज्ञापन लगोस् काहीँ छापेर अनि त्यसलाई चाहिँ साइलेन्ट राखोस्।
चुपचाप पत्रकारिता। त्यसले चाहिँ के असर पर्छ? त्यसले चाहिँ के असर पर्छ समाजलाई?
त्यसले असर अवश्य गर्छ। किन भन्दाखेरि हाम्रा समाजमा देखिएका विकृतिहरू र विसङ्गतिहरू, भ्रष्टाचारका कुराहरू, सुशासनका त्यसलाई पृष्ठपोषण गर्छ र सुशासन चाहिँ गौण हुन जान्छ।
चाहिँ पृष्ठपोषण गर्छ। यो मुलुकीले समेटेको विषयवस्तु समाचारहरू चाहिँ कस्तो छ यहाँले पाउनु भएको छ?
अब मुलुकीको सन्दर्भमा मुलुकी पहिलो कुरा यसले ब्रोडसिट जुन निकालेको छ एकदमै खुसीको कुरा हो र यसलाई कन्टेन्ट इतिहास पनि छ।
अर्को यसका कमी कमजोरीहरू पनि पत्ता लगाइदिनु। यसको इतिहास पनि छ।
कन्टेन्टको कुरामा चाहिँ म चाहिँ के भन्छु भने यसलाई अझै सम्पादनमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ, किनकि कुन कुन कुराहरूलाई चाहिँ प्रायोरिटीमा राख्ने होइन, कस्ता विषयवस्तुलाई चाहिँ फ्रन्ट पेजमा राख्ने, कस्ता विषयवस्तुलाई भित्र राख्ने।
हजुर हजुर हजुर
अब पहिलो कुरा अर्को, अब यो दैनिक पत्रिका भएकोले गर्दाखेरि यतिको पत्रिकामा कन्टेन्टहरू मिलाएर राख्नुपर्छ। सम्पादकीय विशेष का कुराहरूलाई चाहिँ अलिकति जोड दिने। अब प्रायः जसो के छ भने हाम्रो उदयपुरबाट निक्लिने पत्रिकाहरूमा दैनिकमा सम्पादक नै छैन, सम्पादकीय हो।
सम्पादकीय हुँदैन। सम्पादकीयले चाहिँ कस्तो भूमिका खेल्छ? एउटा राम्रो पाठकले सबभन्दा पहिले सम्पादकीय पढ्छ भन्छ। तपाईँ आफै पत्रकारिताको पनि विद्यार्थी,
पत्रिकाको म आफै पनि सम्पादन गरिरहेको हो होइन। अब दैनिक पत्रिका एकदम पत्रकारितामा मैले मास्टर्स पनि गरेको छु उदयपुरबाट, पहिलो हो र दोस्रो हाम्रो हरिजी हुनुहुन्छ।
पत्रकारिताको विद्यार्थी पनि तपाईँ।
अब हेर्दै गर्दाखेरि पत्रिकाहरू हेर्दै गर्दाखेरि मलाई वाक्क दिक्क लाग्छ होइन, सम्पादकीय नै हुँदैन, जबकि ऐना हो त्यो पत्रिका, ढोका पनि हो।
हो, हुँदैन। ऐना पनि हो, एउटा घरको ढोका पनि हो, निक्लिने बाहिर जाने ठाउँै छैन।
निक्लिने सम्पादक, एउटा सम्पादकले विश्व पनि हल्लाएको छ होइन, त्यस्तो कुराहरू उदाहरणीय छ।
हो हो।
झन् यहाँको त यति धेरै इस्युहरू छ, यति धेरै मुद्दाहरू छ, त्यो चाहिँ सम्पादकीयमा चाहिँ लेख्न सकियो भने त बडो गजब हुन्छ, त्यो सुधार गर्नुपर्ने कुराहरू आउन सक्छ।
तर यसो पनि होइन नि त, यहाँको पत्रिकाहरू चाहिँ यहाँको जनप्रतिनिधिहरूले नटेर्ने खालको पनि नसुन्ने केही हुँदैन जस्तो भन्ने कुरा पनि महसुस भएको जस्तो लाग्छ मलाई चाहिँ।
र हो अब यस्तो छ, अब हामीले अर्को कुरा चाहिँ के पनि गर्नुपर्छ भने फेसबुक अहिले जुन सामाजिक सञ्जालमा हामी विशेष जोड दिइरहेका छौँ, त्यसलाई चाहिँ जोड दिएपछि के हुन्छ भने पत्र पत्रिका चाहिँ गौण हुन जान्छ।
हो
हामीले पत्र पत्रिकामा चाहिँ लेख्ने हो होइन, फेसबुक अथवा अन्य ट्विटर अथवा अन्य इन्स्टाग्राम आदि इत्यादिमा भनेको फरक कुराहरू हुनसक्छ।
हो
त्यसलाई उजागर गर्ने एउटा इस्यु चाहिँ यसो लेखिदिने, तर त्यसलाई चाहिँ विस्तृत रूपमा खोजी नीति गरेर चाहिँ पत्रिकामा आउनु पर्यो, हाम्रो यो मुलुकीमा आउनु पर्यो।
हो,
त्यो हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ हामीले। अब अर्को कुरा मैले चाहिँ एकदमै भन्न मन लागेको, बुद्धिजीलाई चाहिँ यो तपाईँको सम्पादनमा चाहिँ यसले निरन्तरता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। र
निरन्तरता यो मेटेरियल पुऱ्याउने कुरामा म्यानेजमेन्टमा कुनै पनि हामी होइन कमी कमजोरी गर्न सक्छौँ, हामी गर्न सक्छौँ, गरेको पनि हो। अहिले 19 वर्ष इतिहास भएको उदयपुरको सबभन्दा पहिलो पत्रिका भयो यो, 19 वर्ष इतिहास भएको 2063 साल वैशाखदेखि प्रकाशन भएको।
एकदम थाहा छ मलाई,
तर यसलाई चाहिँ निरन्तर गर्न तपाईँले जसरी भनेको छ सहयोग गर्छु भन्नुभयो र यसको आर्थिक चाहिँ कसरी उपार्जन गर्ने, तपाईँ अर्थ चाहिँ कसरी म्यानेजमेन्ट गर्ने कि जो कि यो दिनमा चाहिँ
हो मैले अघि जोडिसकेको छु होइन। यसको चाहिँ व्यवस्थापनको लागि पहिलो कुरा आर्थिक हिसाबले हामी सबैले अब म त यति पनि भन्छु कि हामीले जति पनि पत्रिकाहरू निक्लिरहेको छ सबैजना सम्पादकहरू बसेर प्रकाशकहरू बसेर मर्ज गरौँ न, एउटा निकालौँ न रङ्गिन, अनि सबैजना मिलेर बरु त्यसलाई के अरे व्यवस्थापनको कुरालाई सबै एकजुट भएर लागौँ।
एकताली 8 गरौँ ल, एकमा 31 महिना चलाएर देखाउँ त हामी, मर्ज गरौँ, एउटा रङ्गिन त निक्लिन्छ, त्यसरी निक्लिन्छ
यहाँको स्थानीय निकायहरू, सार्वजनिक निकायहरू, अन्य निकायहरू, व्यावसायिक निकायहरूलाई पनि जोडौँ।
यहाँको
अनि त्यसलाई चाहिँ बरु आउने त्यहाँबाट आउने स्रोतबाट चाहिँ कसरी हामी हाम्रो पत्रकारहरूलाई बचाउन सकिन्छ होइन, पत्रिकालाई पनि निरन्तरता दिन सकिन्छ, त्यसलाई जोड्नु पर्छ।
परिचालन गर्ने हुन्छ। ल यहाँलाई धेरै धेरै धन्यवाद है। आगामी दिनमा फेरि सल्लाह सुझाव लिन्छु। धन्यवाद, धन्यवाद यहाँलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धिजीलाई, धेरै धेरै धन्यवाद।